श्रीमद् भगवद् गीताको ज्ञान बाँड्ने क्रममा आज हामी छैटौं अध्यायको श्रवण गरेर हाम्रो जीवनलाई धन्य बनाउँदैछौँ। वास्तवमा श्रीमद् भगवद् गीताको महात्म्य वाणीहरूद्वारा कदापि वर्णन गर्न सामर्थ्य कसैको पनि छैन, किनकि यो एउटा परम रहस्यमय ग्रन्थ हो। आजभन्दा 5200 वर्ष पहिले द्वापर युगको अन्तिममा कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई श्रीमद् भगवद् गीताको उपदेश भगवान श्री कृष्णले गर्नुभएको थियो। र गीता शास्त्रमा मनुष्य मात्रको अधिकार छ, चाहे कुनै पनि वर्णको होस्, आश्रमको होस्, देशको होस्, परन्तु भगवानमा श्रद्धालु भक्तियुक्त अवश्य हुनुपर्दछ, किनकि भगवानले आफ्ना भक्तमा नै यसको प्रचार गर्नका लागि आज्ञा दिनुभएको छ। सबै विचार गर्दाखेरि परमात्माको प्राप्तिमा सबैको अधिकार छ भन्ने कुरा ज्ञात हुन्छ। आउनुहोस् है, आज हामी छैटौं अध्यायको श्रीमद् भगवद् गीताको ज्ञानलाई यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। श्री परमात्मने नमः। अथ षष्ठोऽध्यायः। श्री भगवानुवाच। अनाश्रितः कर्मफलं कार्यः कर्म करोति यः स सन्न्यासी च योगी च न निराग्रीर्न चाक्रियः। भगवानले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, जुन पुरुषले कर्मफलको आश्रय नलिकन गर्न योग्य कर्म गर्दछ ऊ सन्यासी तथा योगी हो। केवल अग्निलाई त्याग गर्नेवाला सन्यासी होइन तथा केवल क्रियाहरूलाई त्याग गर्ने योगी होइन। यम सन्यासः मिति प्राहुर् योगं तं विद्धि पाण्डवः न ह्यस्यन्यस्त संकल्पो योगी भवति कश्चनः। हे अर्जुन, जसलाई सन्यास भनेर भनिन्छ त्यसैलाई तिमीले योग भनेर जान, किनकि संकल्पहरूको त्याग नगर्नु कुनै पनि पुरुष योगी हुनै सक्दैन। त्यसैले भगवान भन्नुहुन्छ, आरुरुक्षोर्मुनिर्योगं कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समः कारणमुच्यते। हे अर्जुन, योगमा आरूढ हुने इच्छा गर्ने मननशील पुरुषका लागि योगको प्राप्तिमा निष्काम कर्म गर्नुलाई नै हेतु भनेर भनिन्छ। योगारूढ भए पछाडि त्यस योगारूढ पुरुषको जुन सर्वसंकल्पहरूको अभाव हुन्छ त्यही कल्याणमा हेतु भनेर बुझिन्छ। त्यसैले यदा हि नेन्द्रियार्थेषु न कर्मस्वनुसज्जते सर्वसंकल्प सन्यासी योगारूढस्तदुच्यते। अर्जुन, जुन कालमा न त इन्द्रियहरूका भोगहरूमा र न कर्महरूमा नै आसक्त हुन्छ, त्यस कालमा सर्वसंकल्पहरूलाई त्याग गर्ने पुरुषलाई योगारूढ भनेर मान्नु पर्दछ। अतएव उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत् आत्मैव यात्मनो बन्धुर् आत्मैव रिपुरात्मनः। त्यसैले आफैद्वारा आफूलाई संसाररूपी समुद्रबाट उद्धार गरोस् र आफूलाई अधोगतिमा नपारोस्, किनकि यस्तो मान्छे आफै आफ्नो मित्र हो भने आफै आफ्नो शत्रु पनि हो। त्यसैले अर्जुन, बन्धुरात्मात्मनस्तस्य येनात्मैवात्मनः जितः अनात्मनस्तु शत्रुत्वे वर्तेतात्मैव शत्रुवत्। जुन जीवात्माद्वारा मन र इन्द्रियहरू सहित शरीरलाई जसले जितेको छ त्यस जीवात्माको त ऊ आफै नै मित्र हो भने जसद्वारा आफ्ना मनलाई इन्द्रिय सहित शरीरलाई जसले जितेको छैन अर्जुन, त्यसका लागि ऊ आफै शत्रु समान छ, ऊ आफै शत्रुतामा रहेको हुन्छ, अरू उसको शत्रु नै को हुन्छ र? अतएव अर्जुन, एउटा कुरालाई ध्यान देऊ। जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुःखेषु तथा मानपमानयो। चिसो तातो अनि सुख दुःखादि अनि यस्तै गरेर मान सम्मान अपमान जसका अन्तःकरणका वृत्तिहरू समुचित ढङ्गले शान्त छन् नि, यस्तो स्वाधीन भएका आत्मा भएका मनुष्यहरू पुरुषहरूको ज्ञानमा सच्चिदानन्द घन परमात्मा सम्यक प्रकारले आफै बस्नुहुन्छ। अर्थात् उसको ज्ञानमा परमात्मा सिवाय वा अन्य अरू केही पनि छँदै छैन र परमात्मा पनि उनीहरूकै हृदयमा विराजित हुनुहुन्छ। त्यसैले अर्जुन, ढुक्क भएर ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रियः युक्त इत्युच्यते योगी समलोष्टास्म काञ्चनः। जसको अन्तःकरण ज्ञान र विज्ञानले तृप्त छ, भरिपूर्ण छ, जसको स्थिति विकार रहित छ, जसका इन्द्रियहरू राम्ररी जितेका छैनन् अनि जसको लागि माटो, ढुङ्गा, सुन सबै उस्तै छन् भने त्यो योगी युक्त अर्थात् भगवत प्राप्त छ भनेर जान्नु पर्दछ अर्जुन।
सुहृन् मित्रान् उदासीनः मध्यस्थस्द्वेष्य बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते।
सुहृद स्वार्थरहित सबैको हित गर्नेवाला, पक्षपात रहित दुवै पक्षको भलाइ चाहनेवाला सुहृद अनि मित्र, बैरी, उदासीन, मध्यस्थ, द्वेष, बन्धुहरूमा, धर्मात्माहरूमा र पापीहरूमा पनि समान भाव राख्नेवाला खालको पुरुषहरू यो संसारमा अत्यन्त श्रेष्ठ मानिन्छन्। अतएव अर्जुन,
योगी युञ्जीत सततः आत्मानं रहसि स्थितः एकाकी यत चित्तात्मा निराशीर परिग्रह।
मन र इन्द्रियहरू सहित शरीरलाई वशमा जसले राख्न सकेको छ, आशारहित र सङ्ग्रहरहित योगी एक्लै एकान्त स्थानमा स्थित भएर पनि आत्मालाई निरन्तर परमात्मामा नै लगाओस्। ऊ जहाँ बसे पनि, जुन अवस्थामा भए पनि त्यो श्रेष्ठ हुन्छ। त्यसैले भगवान भन्नुहुन्छ अर्जुनलाई,
शुचौ देशे प्रतिष्ठाम्य स्थिरः मानसनात्मन नात्युच्छ्रितं नातिनीचं शैलाजिनकुशोत्तरम्।
शुद्ध भूमिमा जसमाथि क्रमशः कुश अनि मृगको छाला कपडा बिछाइएका छन् र जुन धेरै अग्लो छ न धेरै होचो छ, यसरी आफ्नो आसनलाई स्थिरताका साथमा स्थापना गरेर के गर्नुपर्छ?
तथैकाग्रं मनः कृत्वा यतचित्तेन्द्रियः क्रियः उपविश्यासने युञ्ज्यात् योगमात्मविशुद्धये।
त्यो आसनमाथि बसेर चित्त र इन्द्रियका क्रियाहरूलाई वशमा राख्दै राख्दै अनि आफ्नो मनलाई पनि एकाग्र तुल्याएर अन्तःकरणको शुद्धिका लागि योगको अभ्यास गर्नुपर्छ अर्जुन।
समं काया शिरोग्रीवं धारयन्नचलं स्थिर सम्प्रेक्ष्य नासिकाग्रं स्वं दिशस्सानवलोकयन्।
त्यसैले काय, शिर अनि गलालाई समान एवं अचल धारणा गरी अथवा स्थिर भएर आफ्नो नासिकाको अग्रभागमा दृष्टि लगाएर हेरेर कायम गरेर अन्य दिशाहरूलाई नदेखिकन हे अर्जुन,
प्रशान्तात्मा विगतभीर ब्रह्मचारी व्रते स्थितः मनः संयम्य मच्चित्तो युक्त आसीत मत्परः।
ब्रह्मचारीको व्रतमा स्थित भयरहित भएर अत्यन्त शान्त अन्तःकरणवाला सावधान योगी जसले आफ्नो मनलाई रोकेर ममा नै चित्त राखी मेरै पारायण भएर सदैव रहिरहोस्। त्यसैले त्यो अवस्थामा
युञ्जनेवं सदात्मानं योगी नियतमानसः शान्तिं निर्वाण परमां मत्संस्थां मधिगच्छति।
जसले यसरी वशमा गरिएको आफ्नो मन भएको योगीले यस प्रकारले आत्मालाई निरन्तर म परमेश्वरको स्वरूपमा लगाउँदै ममा रहने परमानन्दको पराकाष्ठ रूपी शान्तिलाई उसैले अवश्य प्राप्त गर्दछ।
नात्यश्नतस्तु योगोस्ति न चैकान्तमनस्नतः न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन।
हे अर्जुन, भगवान भन्नुहुन्छ यो योग त न त धेरै खाने, न खाँदै नखाने, न धेरै सुत्ने, न त सधैँ जागिरहने व्यक्तिलाई नै सिद्ध हुन्छ। त्यसैले
युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नः प्रबोधस्य योगो भवति दुःखः।
दुःखहरूको नाश गर्ने योग तथा यथायोग्य आहार विहार गर्ने, कर्महरूमा यथायोग्य चेष्टा गर्ने र यथायोग्य सुत्ने र उठ्ने मानिसलाई नै सिद्ध हुन्छ। कुनै अवस्थाको ख्याल नै हुँदैन। तब अर्जुन यो स्थितिमा
यदा विनियतं चित्तः मात्मन्येवावतिष्ठते निस्पृहः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा।
राम्ररी आफ्नो वशमा गरिएको चित्त जुन समयमा परमात्मामा नै उचित तरिकाले स्थित भइरहन्छ, भएको हुन्छ, त्यसकालमा सम्पूर्ण भोगहरूबाट स्पृशा रहित भएर त्यो पुरुष नै योगयुक्त छ भनेर उनलाई परैबाट जाने भइहाल्छ अर्जुन।
यथा दीपो निवातस्थो नेङ्गते सोपमा स्मृता योगिनो यत चित्तस्य युञ्जन्तो योगमात्मनः।
हे अर्जुन, जसरी वायुरहित स्थानमा रहेको दीपक चलायमान हुँदैन, जुन ठाउँमा हावा हुँदैन अनि त्यो ठाउँमा त्यो ठाउँको दियो हल्लिँदैन, त्यस्तै उपमा परमात्मामा ध्यान लगाएको योगीजन, जसको योगीले जितिएको चित्तको त्यसको ध्यान, त्यसको स्वरूप पनि त्यही स्थित हुन्छ।
यत्रो परमते चित्तं निरुद्धं योग सेवया यत्र चैवात्मनात्मानं पश्यनात्मनि तुष्यति।
योगको अभ्यासले निरुद्ध चित्त जुन अवस्थामा उपराम हुन्छ र जुन अवस्थामा परमात्माको ध्यानले शुद्ध भएको सूक्ष्म बुद्धिद्वारा परमात्मालाई नै साक्षात्कार गर्दै सच्चिदानन्द घन परमात्मामा नै सन्तुष्ट रहन्छ। अतएव
सुखमात्यात्तिकं यत्यत् बुद्धिग्राह्यमतीन्द्रियं वेत्ति यत्र न चैवायां स्थितश्चलति तत्त्वतः।
इन्द्रियहरूदेखि अतीत केवल शुद्ध भएको सूक्ष्म बुद्धिद्वारा ग्रहण गर्ने योग्य जुन अनन्त आनन्द छ अर्जुन, त्यसलाई जुन अवस्थामा अनुभव गर्दछ, जुन अवस्थामा स्थित रहन्छ, त्यो योगी स्वरूपद्वारा विचलित कहिले हुनै सक्दैन।
यं लब्ध्वा च परं लाभं मन्यते नाधिकं ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते।
परमात्माको प्राप्ति रूपी जुन लाभलाई प्राप्त गरेर त्यसभन्दा धेरै दोस्रो अरू कुनै लाभ त देख्दै देख्दैन। परमात्मा रूपी जुन अवस्थामा स्थित योगी अत्यन्त ठुला ठुला दुःखदेखि पनि कहिले पनि उनीहरूको मन विचलित हुँदै हुँदैन। हे अर्जुन, त्यसैले
यं विद्या दुःख संयोग वियोगं योग संजितं न निस्सन्येन योक्तव्यो योगो निर्विण्ण चेतसा।
अर्जुन, जो दुःखरूपी संसारको संयोगले रहित एवं जसको नाम योग छ त्यसलाई जान्नु पर्दछ। त्यो योग दुःख तनाव रहित अर्थात् धैर्य र उत्साहयुक्त चित्तद्वारा निश्चयपूर्वक गर्नु नै कर्तव्य हो।
अतएव संकल्प प्रभवान कामान त्यक्त्वा सर्वानशेषतः मनसैवेन्द्रियग्रामं विनियम्य समन्ततः।
संकल्पद्वारा उत्पन्न हुने सम्पूर्ण कामनाहरूलाई निशेष रूपले त्यागेर मन र इन्द्रियहरूको समुदायलाई सबैतिर राम्ररी रोकेर के गर्नुपर्छ?
शनैः शनैः रूपमध्ये बुद्ध्या धृति गृहीतया आत्मसंस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तये।
क्रमैसित अभ्यास गरे पछाडि उपरतिलाई प्राप्त गरोस् अनि धैर्ययुक्त बुद्धिद्वारा मनलाई परमात्मामा स्थित गरेर परमात्मा सिवाय अन्य केही पनि चिन्तन नगरोस्। यस्तो अवस्था गर्दै जाँदा
यतो यतो निस्सरति मनश्चञ्चलमस्थिरं ततस्ततो नियम्येतद् तदाम्येन वशं नयेत्।
यो स्थिर नरहने अर्थात् चञ्चल मन जुन जुन शब्दादिका विषयको लागि निमित्तले संसारमा विचरण गर्दछ नि, तिनै विषयहरूबाट रोकेर अर्थात् तिनीहरूलाई सबैतिरबाट हटाएर अलग गराएर यसलाई बारम्बार परमात्मामा नै निरुद्ध गरोस्।
प्रशान्तः मनसं येनं योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषम्।
किनकि अर्जुन, जसको मन अत्यन्त शान्त छ नि, जो पापले रहित छ, जसको रजोगुण शान्त भएको छ, यस्ता सच्चिदानन्द घन ब्रह्मका साथमा एकीकृत भएका योगीहरूलाई नै उत्तम आनन्द प्राप्त भइरहेको हुन्छ।
युञ्जनेवं सदात्मानं योगी विगत कल्मषः सुखेन ब्रह्म संस्पर्शः मत्यन्तं सुखमश्नुते।
त्यस्तो पाप रहित योगीले यस प्रकार निरन्तर आत्मालाई परमात्मामा लगाउँदै सुखपूर्वक परब्रह्म परमात्माको प्राप्ति रूपी आनन्दको अनुभव गर्दछ।
सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः।
सर्वव्यापी अनन्त चेतनामा एकै भावले स्थित रूपी योगद्वारा युक्त आत्मावाला तथा सबैमा समभावले हेर्ने योगीले आत्मालाई सम्पूर्ण भूतहरूमा स्थित र सम्पूर्ण भूतहरूमा आत्मामा नै कल्पित देखिरहेको हुन्छ।
यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति।
जो पुरुषले नि सम्पूर्ण प्राणीहरूमा, भूतहरूमा, सबैमा आत्मारूपी म वासुदेवलाई नै व्यापक रूपले देख्दछ र सम्पूर्ण भूतहरूलाई पनि म वासुदेवकै अन्तर्गत मान्दछ अनि उसको लागि म अदृश्य हुन्न भने ऊ पनि मेरो लागि कहिले पनि मबाट पनि अलग र अदृश्य हुनै सक्दैन। अर्जुन,
सर्वभूतस्थितं यो मां भजत्येकत्वमास्थितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते।
जुन पुरुषले एकै भावमा स्थित भएर सम्पूर्ण भूतहरूमा आत्मारूपले स्थित म सच्चिदानन्द घन वासुदेवलाई भज्दछ, जान्दछ, विचार गर्दछ, त्यो योगी सबै तरिकाले व्यवहरित रहे पनि ममा नै व्यवहरित भइरहेकै हुन्छ। अर्जुन,
आत्मौपम्येन सर्वत्र समं पश्यति योऽर्जुनः सुखं वा यदि वा दुःखं स योगी परमो मतः।
हे पार्थ, हे अर्जुन, जसरी मानिस आफ्नो मस्तिष्क, हात, गोडा, गुदादिका साथ ब्राह्मण, क्षत्रिय, शूद्र, म्लेच्छादिका रूपले जस्तै व्यवहार गर्दा पनि तिनमा आत्मभाव अर्थात् आफ्नोपन समान हुनाले र सुख र दुःखलाई समान नै देख्दछन्। त्यसै गरी सबै भूतहरूमा देख्नु आफूलाई जस्तै सम देख्नु हो। सम्पूर्ण भूतहरूमा समान जो देख्दछ अनि सुख अथवा दुःखलाई पनि सबैमा समान देख्दछ भने त्यो योगी परम श्रेष्ठ मान्नु पर्दछ। अर्जुनले भगवान श्रीकृष्णका यी सबै कुराहरू सुनेर अर्जुनले भगवान कृष्णलाई सोध्छन्। अर्जुनले के सोधे?
अर्जुन उवाच योऽयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदनः एतस्याहं न पश्यामि चञ्चलत्वा स्थितिं स्थिराम्।
अर्जुन भन्छन्, हे मधुसूदन, जुन यो योग हजुरले समभावका साथ भन्नुभएको छ, मन चञ्चल भएका कारणले मैले यसको नित्य स्थितिलाई कसरी देखौँ? यो स्थितिलाई त म देख्दै देख्दिनँ, किनकि
चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवत् दृढां तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्।
अर्जुन भन्छन्, हे कृष्ण, यो मन साह्रै चञ्चल छ अनि प्रमथनको स्वभाव भएको साह्रै दृढ बलवान छ। यसर्थ यसलाई वशमा गर्नुलाई नै मैले वायुलाई रोक्नु जत्तिकै अत्यन्त दुष्कर ठानिरहेको छु, त्यसैले म कसरी रोक्न सक्दछु? अर्जुनका यस्ता कुरा सुनेर भगवान कृष्णले भन्नुभयो, श्री कृष्ण भगवान के भन्नुहुन्छ?
श्री भगवानुवाच असंशय महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते।
अर्जुन, हे महाबाहो, निसन्देह मन चञ्चल छ, कठिनताका साथ वशमा हुने खालको छ, तर हे कुन्तीपुत्र अर्जुन, यो अभ्यास यानि कि यो अभ्यास गर्दा गर्दै निरन्तर अभ्यास गर्नाले वैराग्यद्वारा नै मनलाई वशमा गर्न सकिन्छ, अरू कुनै उपाय छैन। यसको उपायको लागि
संयतात्मना योगो दुष्प्राप इति मे मतिः वश्यात्मना तु यतता शक्यो आप्तमुपाह्यतः।
जसको मन वशमा गरिएको हुँदैन यस्तो पुरुषका लागि योग दुष्प्राप्य पनि छ अर्जुन। त्यसैले वशमा गरिएको मन भएको प्रयत्नशील पुरुषका लागि साधनद्वारा त्यसलाई प्राप्त गर्ने कुरा धेरै सजिलो छ र मेरो मत पनि यही हो। तब श्रीकृष्णका कुरा सुनेर अर्जुनले भने, के भन्छन्?
अर्जुन उवाच अयाति श्रद्धयोपेतो योगचलितमानसः अप्राप्य योग संसिद्धिं कां गतिं कृष्ण गच्छति।
अर्जुनले भने, हे कृष्ण, जो योगमा श्रद्धा राख्ने खालको छ तर संयमी छैन, यसकारण जसको मन अनन्त कालमा योगदेखि विचलित भएको छ, यस्तो साधकले योगको सिद्धि अर्थात् भगवत साक्षात्कारलाई प्राप्त नगरी कुन गतिलाई प्राप्त गर्दछन् त्यो बताइदिनुहोस्। किनकि
कचिन्नो भय विभ्रष्टः छिन्नाभ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणः पथि।
हे महाबाहो, के त्यो भगवत प्राप्तिको बाटोमा मोहित आश्रय रहित पुरुष छिन्न भिन्न बादल जस्तै दुवैतिर भ्रष्ट भएर नष्ट त हुँदैन?
त्यसैले एतन मे संशयः कृष्णः छेत्तुमर्हस्य शेषतः त्वदन्य संशयस्यास्य छेत्ता न युपपद्यते।
हे श्री कृष्ण, मेरो यो संशयलाई सम्पूर्ण रूपले हजुरले छेदन गर्नका लागि तपाईँ नै योग्य हुनुहुन्छ, किनकि तपाईँ बाहेक यस संशयलाई छेदन गर्ने मैले अरू कोही पाउनै सक्दिनँ। त्यसैले मलाई भनिदिनुहोस्। अर्जुनका यस्ता कुरा सुनेर भगवान कृष्णले मुस्कुराउँदै भन्नुभयो, हे अर्जुन,
श्री भगवानुवाच पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते नहि कल्याणः कृतत् कश्चित् दुर्गतिं तात गच्छति।
हे पार्थ, त्यस पुरुषको न त यस लोकमा नाश हुन्छ न त परलोकमा नै, किनकि यो हो यो प्रियवर, किनकि आत्माको उद्धारको लागि अर्जुन कर्म गर्ने मनुष्यको दुर्गति कदापि पनि हुँदैन, दुर्गति प्राप्त गर्नै सक्दैन।
प्राप्य पुण्यकृतां लोका नुषित्वा शाश्वती समाः शुचीनां श्रीमतां गेहे योग भ्रष्टोभिजायते।
यो भ्रष्ट पुरुषले पुण्यवानहरूका र लोकहरूलाई अर्थात् स्वर्गादि उत्तम लोकहरूलाई प्राप्त गरी तिनमा धेरै वर्षसम्म निवास गरी फेरि शुद्ध आचरण भएको विशिष्ट पुरुषको घरमा फेरि जन्म लिन पुग्दछ।
अथवा योगिनामेवां कुले भवति धीमताम् एतद्भि दुर्लभतरं लोके जन्म यदिदृशम्।
अथवा वैराग्यवान पुरुष ती लोकहरूमा नगई ज्ञानवान योगीहरूकै कुलमा जन्म लिन्छ। तर यस्तो प्रकारको जुन यो जन्म छ त्यो संसारमा निसन्देह अत्यन्त दुर्लभ छ।
तत्र तं बुद्धि संयोगं लभते पावैर्देहिकं यतते च ततो भूय संसिद्धौ कुरु नन्दनः।
त्यहाँ त्यसअघि शरीरमा सङ्ग्रह गरिएका बुद्धि संयोगलाई अर्थात् समबुद्धि रूपी योगका संस्कारहरूलाई अनायासै प्राप्त गर्न सकिन्छ अर्जुन। र हे कुरुनन्दन, त्यसको प्रभावले उसले फेरि परमात्माको प्राप्ति रूपी सिद्धिका लागि पहिले भन्दा पनि अघि बढेर निकै प्रयत्न गर्न थाल्दछ।
अतएव पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यः वसि पिबः। पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यः वसोऽपि सः जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते।
त्यस्तो विशिष्ट श्रीमान व्यक्तिको घरमा जब जन्म लिनेवाला योग भ्रष्ट पराधीन भएर पनि ऊ त्यही पहिलेको अभ्यासले नै, पहिलेको योगले, साधनाले नै निसन्देह भगवानतिर आकर्षित हुन्छ, कसैले बोलाउनै पर्दैन। तथा समबुद्धि रूपी योगको जिज्ञासुले पनि वेदमा भनिएका सकाम कर्मका फलहरूलाई उसले उल्लङ्घन गर्दछ। त्यसैले हे अर्जुन,
प्रयत्नाद्य मनास्तस्तु योगी संशुद्धि किल्बिषः अनेक जन्म संसिद्धि ततो याति परां गतिम्।
तर प्रयत्नपूर्वक अभ्यास गर्ने योगी त पछिल्ला अनेक जन्मका संस्कारको बलले गर्दा यसै जन्ममा संसिद्धि भएर सम्पूर्ण पापहरूले रहित हुँदै तत्कालै परमगतिलाई प्राप्त गरिहाल्छन्।
त्यसैले तपस्वीभ्यो धिको योगी ज्ञानीभ्योऽपि मतोऽधिकः कर्मिभ्यस्साधिको योगी तस्माद् योगी भवार्जुनः।
भगवान भन्नुहुन्छ, हे तपस्वीहरूमा सबैभन्दा श्रेष्ठ हुन्छ, शास्त्र ज्ञानीहरूमा पनि सबैभन्दा श्रेष्ठ मानिएको हुन्छ। सकाम कर्म गर्ने भन्दा पनि योगीहरू संसारका सर्वश्रेष्ठ हुन्छन्। यसैले हे अर्जुन, तिमी पनि योगी बन, तिमी पनि कर्मी बन।
योगीनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धान भावान् जते यो मां समेयुक्ततमो मतः।
सम्पूर्ण योगीहरूमध्ये पनि जुन श्रद्धावान योगीले ममा लागेका अन्तरात्माद्वारा मलाई निरन्तर भज्दछ, त्यही योगी मलाई परम श्रेष्ठ र मान्य पनि लाग्दछ। म पनि उसलाई सदैव मानिरहन्छु। भगवान श्री कृष्णले आत्मसंयम योगको नामको माध्यमबाट अर्जुनलाई छैठौँ अध्यायमा दिनुभएको ज्ञान सविस्तार हामीले वर्णन गर्यौँ।
हरि ओम तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे आत्मसंयम योग नाम षष्ठोऽध्यायः।
श्री कृष्णार्पणमस्तु।
यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।